कारण दुःखै दुःख, दुःखै दुःख झेलिरहनु भएको छ भने you are already suffering from depression. यो पनि शुभ समाचार हो। किन भन्नाले यदि बिना कारण म दुखी हुन सक्छु भने अर्को एउटा कारण बाँकी छ, बिना कारण सुखी पनि त हुन सक्छु। यो हो द्वार। डिप्रेसन कुनै डिजिज भनेर नबुझ्नुहोस्, डिप्रेसन is half enlightenment भनेर बुझ्नुहोस्। इन्लाइटेन हुनलाई सातवटा भूमिमा अर्को एउटा भूमि चाहिन्छ, वैराग भूमि। वैराग भनेको कुनै संसारको कुरामा रस नहुनु, त्यसलाई वैराग भनिन्छ, इन्ट्रेस्टै नहुनु। अनि डिप्रेस भएपछि त केही चिजमा रसै आउँदैन उसलाई, न स्वास्नीमा, न लोग्नेमा, न प्रेममा। मान्छेलाई सबभन्दा बढी आकर्षण गर्ने यौन र प्रेम हुन्छ। डिप्रेस भएपछि त्यसमा पनि इन्ट्रेस्ट हुँदैन। यसको मतलब ऊ त वैरागमा पुगिसक्यो, हाफ एनलाइटेन्ड। संसारले भट्काउँछ नि मान्छेलाई, एकदम आँखा सन्काई सन्काई बस्छ मान्छेले। तर डिप्रेस्ड भएपछि कसैलाई हेर्नै मन लाग्दैन, सड्काउनु के। त्यसकारण त डिप्रेस भएपछि यसरी बस्छ मान्छे। त्यसैले डिप्रेस्ड भइसकेपछि मान्छे कुनै कुरामा उसको रस हुँदैन। यसपछि वैराग उत्पत्ति हुन्छ। केही चिजमा रस नभएपछि उसले केही चिज खोज्दै खोज्दैन, केही चिजमा उसले लिङ्क गर्दैन।